समितिका केही कार्यकर्ताहरूले आगामी लोकसभा चुनावमा निर्दलीय उम्मेद्वार राजेश सिंहलाई समर्थन जनाउने भएको छ। उक्त समर्थन गर्नको कारण 10 वर्षसम्म बीजेपीलाई समर्थन गर्दा घात भएको छ, साथै अलग राज्यको मागमा अडिग छौँ अनि 22वटा जनजातिको मुद्दामा पनि अडिग भएको एक कार्यकर्ताले बताएका छन्।
विशेष गरेर हामीले निर्दलीय उम्मेदवार राजीव सिंहलाई समर्थन गर्ने जुन सरसल्लाह गऱ्यौँ है, किनभने विगतमा हामी सुमिटी मुक्ति मोर्चासँग सम्बन्धित भएर सम्मिलित भएर काम गरिराखेका थियौँ, तर हामीलाई बीजेपीको समर्थन गर्दाखेरि घात भएको छ। बीजेपीलाई हामी समर्थन गर्न चाहँदैनौँ, किनभने बीजेपीले हामीलाई 10 वर्षसम्म झुक्काएर राखेको छ। त्यस कारणले गर्दा हामी बीजेपीलाई समर्थन गर्न चाहँदैनौँ र निर्दलीय उम्मेदवार राजेश सिंहलाई हामी समर्थन गरेर विजय हासिल गराउन चाहन्छौँ। यसको पछाडि के छ भने हामी अलग राज्यको मागमा अडिग छौँ अनि 22वटा जनजातिको मुद्दा जुन छ हिल ट्राइब्सको, यसलाई कसरी पार लाउनु पर्ने भन्ने कुरामा हामी अडिग छौँ। चुनावमा हारजित हुन्छ, त्यो हारजितसँग पनि हामी सरोकार राख्दैनौँ, तर कसरी हुन्छ दार्जिलिङ पहाडमा विगत वर्षहरूदेखि जुन गणतन्त्र हनन भएर गएको छ र गणतन्त्र पुनर्बहाल हुनुपर्छ भन्ने हाम्रो माग छ र हामी कसैलाई पनि विरोध गर्दैनौँ र कसैलाई विरोध नगरिकन आफ्नी गणतान्त्रिक पद्धतिभित्र हामी राजेश सिंहलाई निर्दलीय उम्मेदवारलाई कलमको चिन्हमा भोट हालेर विजय गराउने हामी अपिल गर्छौँ। र हुन त हामी सुमिटी मुक्ति मोर्चाकै कार्यकर्ताहरू हौँ र यो चुनाव पछाडि फेरि हामी सुमिटी मुक्ति मोर्चाको एउटा केन्द्रीय कोर कमिटीको बैठक गरेर छलफल गर्छौँ र यो चुनावी माहौललाई को अवस्थामा हामी तितरबितर भएको देखे तापनि अझसम्म त्यस्तो कुनै स्थिति आएको छैन। यो एउटा देखावटी मात्रै हो र कुनै पनि राजनीतिक पार्टीभित्र आफ्नो आफ्नो व्यक्तिगत स्वतन्त्रता हुन्छ र त्यो व्यक्तिगत स्वतन्त्रताको आधारमा नै हामीले पार्टीको नियम कानुनदेखि बाहिर रहेर आफ्नो व्यक्तिगत निर्णय लिएर राजेश सिंहलाई समर्थन गरेका हौँ।